नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा विश्वेश्वर प्रसाद कोइरालाज्यूद्वारा लेखिएको उपन्यास नरेन्द्र दाइ भाग 3 लिएर आएको छु। आशा छ तपाईलाई आजको भाग पनि मन पर्नेछ। योभन्दा अघिल्लो भाग तपाईले सुन्नु भएको छैन भने त्यसलाई पनि सुन्नुहोला भन्दै लागौं उपन्यास नरेन्द्र दाइ भाग 3 तर्फ। महारानी दिदीलाई भने त्यो कहिले मन परिन, तर उनी भन्थिन्, भाउजू के टिक्न सक्नुहुन्थ्यो उसको अगाडि? कहाँ गौरी भाउजूको केटाकेटीको जस्तो हुर्किन नसकेको जिउ, कहाँ मुनरियाको गाउँको घामपानी खाएर हुर्केको शरीर। घरका स्वास्नी मानिसहरूका यस्ता कुरा सुनेर मलाई अकारण मुनरियाप्रति रिस उठ्थ्यो र रिसको आँखाले उसलाई मन मनै म भन्थे, मुनरिया कदापि राम्री छैन, फोहोरी। अर्को कुरा मलाई मन नपर्ने के थियो भने उसलाई गौरी भाउजूसँग जहिले पनि दाँच्ने बानी थियो। घरका स्वास्नी मानिसहरूको उनीहरूको कुरा सुन्दा सुन्दा होला म पनि मनमनै गौरीलाई उसँगै दाँच्थे। गौरी भाउजू जस्ती राम्री कोही छैन दुनियाँमा, कस्ती सुग्घरी। मलाई मुनेरियाको चर्चा पटक्क मन पर्दैन थियो। एक दिन जुन्टु नानीको तारिफ सुन्दा सुन्दा रन्थनिएर म जुरुक्क उठे र एक्लै घर पछिल्तिरको परालको ठूलो छायामा बसेर उदास मानिरहे। घाम ढल्किन थालेको थियो र त्यसैले यावत उभिएका कुराहरूको छाया लम्बिँदै र तिनका नक्सा गाढा हुँदै गएका थिए। परालको टालको छाया लम्बिएर टाढाको जामुनको रुखको फेदसम्म पुगेको मैले धेरै बेरसम्म त्यसै टोलाएर हेरिरहेँ। ठिक जामुनको गाछ मुनिबाट मुनेरिया त्यही बेला हतारिएर उत्तरतिर गई। अनुहार त देखिन, शरीरले मात्र चिने। मैलो धोतीले बेरिएको शरीर हतारिएर हिँड्दा शरीरमा उठेका सबै पुष्ट डल्लाहरू हल्लिएका छातीका र कम्मर नेरका। देब्रे हातले टाउको आँचललाई देब्रे गालाबाट लगेर नाक छोप्दै एक प्रकारले दगुरेर हिँडेकी। टाउकोमा पहिरिने आँचलमा तोरीको तेलले पारेको टाटो मैलले कैलो भएको नैन किलाटको बाक्लो धोतीमा स्पष्ट देखिन्थ्यो। मैले अकारण नै रिसले दाँत पिन्दै भने, फोहोरी गाउँले केटी। एकैछिनमा मलाई खोज्दै सान्नानी आइपुगिन्। कहाँ एक्लै बसिरहेको? उनले भनिन्। मैले सान्नानीलाई भने, गौरी भाउजू नै राम्री, कस्ती गोरी अघि, कस्ती उज्याली र कस्ती सिनित्त परेकी। मनिरा फोहोर्नी, जिङ्ग्रिङ्ग लट्टा परेकी, मैलो धोतीले बेरेकी काली। मसँगै टाँसिएर परालको टालमा पिठ्यौँ अडाएर सान्नानीले भनिन्, काली भएर के, मुनिरा भाउजूभन्दा राम्री छे, गरिब छे र चोलो लाउन पाउन्न, कपालमा चमेलीको तेल हाल्न पाउन्न, तर भगवानले जिउ राम्रो दिएको छ। म गौरीप्रति असीम स्नेहले आर्द भएर मुनिरियालाई सुन्दरी भन्न सक्दिनथे। बरु फगुनीको गोरो रंगले मुनरिया भन्दा ऊ राम्री लाग्थे मलाई। मैले त्यसै विरोधमा भने, फगुनी राम्री। सान्नानी हाँसिन् अनि अचानक छस्केर सान्नानीले भनिन्, चुपचुप। उनले मलाई आफूतिर टाँसेर उत्ताउलो हुँदै साउती गरिन्, नरेन्द्र दाई। जामुनको बोटको तल नरेन्द्र दाई फुक्लुक्क देखिए। उत्तरतिर लागिरहेको सूर्य पश्चिमको आँपको बगैँचाको उतापट्टि पुगिसकेको थियो। परालका टालको छाया लम्बिएर जामुनको बोटसँग मिसिँदै आँपको बगैँचाको बाक्लो छायामा डुबिसकेको थियो। कोशीको किनारमा चढ्न गएका गाईवस्तुलाई लिएर पूर्वतिरबाट सडकमा टाढा गाडीवानको छोरो किसन आइरहेको थियो। गाईगोरुको खोरबाट उडेको धुलोले पूर्वको आकाश ढाक्दै आयो। साँझको अँध्यारो पनि त्यतैतिरबाट बिस्तार बिस्तार गाउँमा पस्न थाल्यो। मैले एकदम जिद्दी गरेँ, मुनिरिया राम्री छैन, छैन जा। सान्नानीले मलाई हात तानेर उठाउँदै भनिन्, साँझ पर्यो, हिँड घर फर्कौँ। म नबोलिकन उठेँ। बाटामा लेलाहाको घरभित्रबाट फगुनीको स्वर सुनियो। ऊ भात पकाउन थालेकी थिए क्यार। पाक्न लागेको चामलको गन्ध आइरहेको थियो। मुनिरियाको घरमा चालचुल केही थिएन। एउटा बिरालीले छाप्रोबाट बाहिर आएर हामीलाई देखेर आङ तानी। एकचोटि मुनिरियाको बाबुले खोकेको सुनियो। कर्चीको टाटीलाई एक ठाउँमा काटेर बनाएको ढोकाबाट हामी आफ्नो बारीमा पस्यौं। ग्वाली घरमा धुरको धुवाँ मुस्लिएर उठिरहेको थियो। आफ्नो अगोछाले हावा दिँदै धुवालाई ग्वालीभित्र हुन्ने चेष्टामा भटना व्यस्त थियो। उसको बाबु लक्ष्मणिया गाई दुहिरहेको थियो। गाईको पछिल्तिरका दुवै गोडा हलचल गर्न नसकोस् भनेर एउटा सानो डोरीले बाँधेर पट्याइराखेको थियो। पिताजी र भानदाई गोधुलीको सन्ध्याकालीन दृश्यलाई हेर्दै टीका टिप्पणी गरिरहनु भएको थियो। पिताजी सोध्दै हुनुहुन्थ्यो, गाई दुध कति दिन्छ आजकल? प्रश्न त सायद लक्ष्मणियालाई सोधिएको थियो। ऊ भने बडो एकाग्र चित्तले गाईको थुनलाई औँलाले थिचेर तल तान्दै दुधको आखिरी थोपा छाड्ने कोसिसमा थियो। भान्दाईले भन्नुभयो, गुजराती गाई भनेर मात्र हुन्छ र केही स्याहारै पुगेन यी गाईहरूलाई। गौवारहरू हेरिदिँदैनन्। गाईको दुधको फिँज माथिसम्म उठेको बाल्टिनलाई भुइँमा राखेर लक्ष्मणियाले गाईको घोडाको छात एकै झट्काले फुकाल्यो। त्यही टाढा बीचबीचमा हतारिएको बाछो अचानक असह्य व्यग्रतामा दाम्लो चुडाला जस्तो गरेर गाईनेर पुग्न खोज्यो।
लक्ष्मणियाले दुधको बाल्टिन टिपेर बाछोको दाम्लो खोलिदियो। बाछो तोडसँग दौडनै गाईको कल्चौडामा मुन्टो गाट्न पुग्यो। लक्ष्मणियाले पिताजीलाई बाल्टिनको दुध देखाउँदै भन्यो, यो गाई बडो चलाक छ, एक थुनको दुध त लुकाउँछे लुकाउँछे, ज्यान गए पनि छाड्दिन। त्यति भनेर ऊ दुध लिएर भान्सातिर लम्कियो। भान्साघरको पछिल्तिरको इनारमा एक्लै बसेर गौरी हातगोडा धोइरहेकी थिइन् निहुरेर। कसिएको चोलोको बाउला भिज्ला भनेर अलिक माथि सारेकी। आँचललाई टाउकोबाट झिकेर गर्दनमा एक फन्को भेरेर त्यसको फुर्को कम्मरमा बाँधेकी। इनारको नुहाउने चौकीमाथि आफ्नो कुर्कुच्चा दली दली सफा गरिरहेकी थिइन् गौरी। सधैँ उनी दुई तीनचोटि आफ्नो शरीर खुब जतनपूर्वक तन्मयतासँग सफा गर्थिन्। उनको सानो गोडाका साना पिँडुलाहरू माछाको पेट जस्तो टलक्क टल्किएको थियो। कुर्कुच्चा धोइएर रगत चुहेला जस्तो भएका थिए, बालकका जस्ता लाग्थ्यो। तिनले माटोको कहिले स्पर्श पाएनन्। हात पनि त्यस्तै राता र गोरा। मैले फेरि भने, सानानी, गौरी भाउजू जस्ती राम्री हाम्रो घरमा कोही छैन। लक्ष्मणिया भान्साको ढोकाबाट करायो, मालिकनी दुध ल्याए। गौरीले इनारबाट मसिनो स्वरमा उत्तर दिइन्, पख म आउँछु। मुख हात गोडालाई राम्ररी पुछेर गौरी दुध थाप्न भान्सातिर पसिन्। म गौरीका प्रति अत्यन्त मायालु भएँ। सानानी र म दिनभरि गाउँमा भौतारिएर काँचा फल टिप्दै पोखरीमा नाङ्गो भएर नुहाउँदै हिँड्दै जाँदा कतिचोटि कहिले आँपको झ्याम्म परेको बगैँचामा, कहिले पछवरिया धारको अग्लो किनारा तल सिमलका रुखमुनिका बयरका झ्याङनिर हामी नरेन्द्र र मुनरियालाई भेट्थ्यौं। नरेन्द्र शिकार खेल्न निस्केका हुन्थे बन्दुक लिएर, मुनरिया घाँस काट्न टोकरी र खुर्पी लिएर। हामीलाई देखेर नरेन्द्र रिसाएर भन्थे, बिरामी पर्न हिँडेका घाममा? सानानी मलाई सुटुक्क भन्थिन्, मुनरिया पनि त्यहीँतिर थिए, तिमीले देखेनौ झ्याङको उतापट्टि। मलाई नरेन्द्र र मुनरिया गाउँभन्दा टाढा टाढा सँगसँगै भएको कुनै अस्वाभाविक कुरा जस्तो लाग्दैन थियो। शिकार खेल्न टाढै जानु पर्थ्यो, त्यस्तै घाँस काट्न पनि गाउँभन्दा टाढा नै पुग्न पर्थ्यो। उनीहरूमा भेट हुन स्वाभाविक थियो। तर सानानी भन्थिन्, मिलेर आएका देखिनौ अस्ति चिलौनी धारमा मुनरिया नुहाइरहेकी थिए र दाई पाकटको रुखमुनि बसेर उसले नुहाएको हेरिरहेका थिए। न मुनरिया घाँस काटिरहेकी थिए न दाई नै शिकार खेलिरहेका थिए। साँच्चै त्यस दिन मुनरिया चिलौनी धारमा तिग्रासम्मको पानीमा उभिएर धारको किनारको रुखमुनि बसेको नरेन्द्र दाईसँग कुरा गर्दै नुहाइरहेकी थिए। घरमा एक शब्द पनि नबोल्ने मुनरिया अहिले नरेन्द्रसँग ट्याउँ ट्याउँ बात मारिरहेकी थिए। नरेन्द्र भनिरहेका थिए, राम्ररी साबुन लगा नि आङमा कपालमा, बडो राम्रो साबुन ल्याइदिएको छु मैले कलकत्ताबाट, कस्तो बास्ना छ अघि। मुनरियाले नरेन्द्रतिर फर्केर भने, सुचुन्द्रो जस्तो गनाउने छ तिम्रो साबुन। त्यति कुरा हुँदासम्म हामीहरू नरेन्द्रको पछाडितिरै आइसकेका थियौं। उनलाई देखेको भए त्यतापट्टि हामी लाग्ने नै थिएनौं। टाढाबाट हामीले मुनरियालाई मात्र देखेका थियौं। नजिकै पुगेर पो नरेन्द्रले भनेको र मुनरियाले जवाफ दिएका सुन्यौं र सुन्दा नसुन्दा हामी उनका सामुन्ने उभिसकेका थियौं। मुनरियाले मन नपराएको भावले टाउकोलाई पानीमा चुर्लुम्म डुबाई र नरेन्द्र जुर्मरिएर उठे र हामीलाई हकार्नुभन्दा पहिले नै हामी भागिसकेका थियौं। त्यस प्रकार चिलौनी धारमा हामीले पुग्नु किन ठिक भएन त्यो त मैले राम्ररी बुझ्न सकेको थिइनँ, तर मनमा भने लागिरह्यो, ठिक कुरो भएन त्यो। मुनरियाले रिसाएर पानीमा चुर्लुम्म टाउको गाडेको र नरेन्द्र पनि रिसाएर बन्दुक समात्दै उठेको दृश्यले मलाई लाग्यो कता कता हामी उनीहरूभन्दा टाढा छौं र उनीहरूले रचेको एकान्तको संसारमा हाम्रो प्रवेश निषिद्ध छ लाग्यो। बडो प्रयत्नले जोगाएर राखेको गोपनीयताको वातावरण थियो त्यो। पाकटको रुखमुनिको धारको जहाँ मुनरिया नुहाइरहेकी थिए, नरेन्द्र रुखको फेदमा अडेस लाएर मुनरियालाई हेरिरहेका थिए। त्यस्तो गोपनीयताले मेरो मनमा लाज उत्पन्न गराउँथ्यो र त्यस्तै लाजको अनुभव मलाई गौरीले लुकेर मेरो मुहाई खाँदा हुन्थ्यो। त्यसको केही दिनपछि होलीको दिन नरेन्द्रले यस्तो उत्साह हामी केटाकेटीहरूमा भरिदिएका थिए कि रङ्ग र अबिरले घरलाई एक प्रकारले पोती नै दिएका थियौं हामीले। उनले नै हाम्रो दललाई लिएर हाम्रो घरसँगै जोडिएका साना साना घर छाप्राहरूमा बस्ने ग्रामीणहरूलाई हामीसँग होली खेल्ने हक दिएका थिए। यस्तो कहिले भएको थिएन। मोनेरियाको घरमा नरेन्द्रले आँगनामा उभिएकी मोनेरियालाई पिचकारी हानेर उसको लुगा नेत्रुक्क पारेर भिजाइदिएका थिए। मोनेरिया पनि किन चुप लाग्थे? उसले पनि हाम्रो हातबाटै अबिर खोसेर नरेन्द्रको मुखमा पोत्न थालेकी थिए। नरेन्द्र र मोनेरियाको खुब परेको थियो पोतापोत, छ्यापाछ्याप, खुब रमाइलो भयो। थप्पडी मार्यो। मोनेरिया कसरी सक्थे? उसलाई आँगनाको चिप्लो भुइँमा पछारेर नरेन्द्रले खुबसँग रंगले उसलाई पोतिदिए। मोनेरियाको बाबु उभिएर खोक्दै रमिता हेरिरहेको बीचबीचमा भन्थ्यो, मालिकले हेहे। दाँत देखाएर हाँस्थ्यो। छि, के गरे भोबो? त्यस दिन साँझसम्म गाउँघरमा हामीले उधुम मचाइदियौं। साँझमा हाम्रो घरको ठूलो कदमको रुखमुनि केही खाट ओछ्याइए। घरभरिका मानिस भेला भए र त्यहाँ नरेन्द्रले फागु गाए।
होरी हो ब्रजराज दुलारे, बहुत दिन ते तुम मनमोहन फागही फाग पुकारे। दिवानजी, ओझाजी, नोकर चाकर, बयलवान, गैवार, भैंसवार सबैसँग रंगको भन्दा माटोको होली भयो हाम्रो। दुध दुहिरहेको बेला लक्ष्मणियाले हकारेर भन्यो, दुधमा धुलो पर्ला बाबु हो, नआऊ मसँग होली खेल्न। साँझसम्म हामीहरू पनि लखतरान भएर थाकिसकेका थियौं। घरभित्र पस्दा सधैँको जस्तो गौरी भाउजू एक्लै इनारको काठमा आफ्नो कुर्कुच्चालाई मलिमली सफा पार्दै थिइन्। उनको शरीरमा भने रंगको एक थोपा पनि परेको थिएन। कसैले उनीसँग फागु खेलेनछन्। मैलेसम्म पनि दिनभरको उत्साहमा उनलाई चटक्कै बिर्सेछु। साँझमा उनलाई इनारमा झट्ट देख्दा मलाई कुनै कुनै दोष भावको अनुभव भयो। उनले देख्लिन् भनेर म झटपट लुके। उनी इनारबाट गइसकेपछि मात्र म त्यहाँ नुहाउन पुगे। राति भात खाँदा उनले सोधिन्, बाबु खुब फागु खेल्यौ यसपालि अघि? मैले मुन्टो गाडेर विश्वासका घाँस मुखमा हालिरहेँ। उनले फेरि भनिन्, थाललाई राम्ररी पुछेर खाऊ, म दुध हालिदिन्छु, त्यसैमा दुध भात खाएर उठ्नु। केटाकेटीहरू भान्साघरमा कोलाहाल मचाइरहेका थिए, भात, मलाई दाल तरकारी। त्यसपछि ठिक 2 दिनपछि चैतको महिना दिउँसोको घाममा गर्मी चढिसकेको थियो, तर रुखको स्याल मुनि भने रमाइलो हावा बग्थ्यो। हाम्रो बगैँचामा आँपका मुजुरा लटरम्म थिए र त्यसको तीखो गुलियो गन्ध हावामा फैलिएको थियो। निम पनि आँप जस्तै फुल्न थालेको थियो। बेली, जुही र मोतिया पनि टकमक्क फुलेका थिए। महारानीले भनिन्, अब उदास लाग्ने दिन आउन थाले। आमाले घाँसको धुनाबाट सिन्का भाँच्दै भन्नुभयो, अब आँप पाक्छ, गाउँमा रमाइलो हुन्छ। काशीबाट यसपाला पिताजीका धेरै साथी आउने भएका छन्। गौरीले भनिन्, चैतलाई मधुमास भन्छन् होइन आमा? सबै रुख बिरुवामा फूल फुल्छ, फूलमा सुगन्ध पनि र मह पनि हुन्छ। त्यसैले त हो नि हावामा कस्तो मगमग बास्ना छ। मौरी भमराहरू लट्ठिएर भुँभुँ गरिरहेका छन्। रुखमा लुकेर कोइली निस्सासिउन्ज्यालसम्म कराउँछे। सबैले गौरीको मुख हेरे, मैले पनि। कस्तो कलिलो मुख, बालिकाको जस्तो, त्यस्तै सानो जिउको बान्की पनि, आमाहरूको होलमा नसुहाउने, तर कुरा भने कति बुझेको गर्न सक्ने मेरी गौरी भाउजू। अस्तिको फागुको रंगको दाग कानको पछिल्तिर, औंलाको नङमा र गोडाका औंलाका काँप काँपमा अझै बाँकी थियो सबैको शरीरमा। केवल गौरी मात्र चोक्की र दाग नलागेकी थिइन्। त्यसै बखत सुवासुवा र फुवाफुवा गर्दै सान्नानी आइपुगिन्। देब्रे हातको मुट्टी पछाडिको भागले नाकमा बगिरहने सिँगान पुस्दै हत्तारिएर भनिन्, मुनेरियालाई दाँती लागेको छ। उत्तर भरिया बगैँचामा नरेन्द्र दाई नभएको भए मर्ने थिइन् रे। गौरी तत्कालै उठेर गइन्। कुनै ठूलो कुरो देख्न पाइन भने झैँ गरेर सान्नानीले मलाई भनिन्, सबभन्दा पहिले मैले देखे। हो सत्य, उत्तर भरिया बगैँचाको कणुवा आँपको गाछ मुनि नरेन्द्र दाई मुनेरियालाई बोक्न खोज्दै हुनुहुन्थ्यो। म घुम्दै त्यहाँ पुगेकी थिएँ। त्यो देखेर के भयो दाई मुनेरियालाई? उहाँले हकारेर भन्नुभयो, दाँती लागेको किन, जा यहाँबाट। त्यस दिनको घटनाले मैले आजसम्म पनि कति स्पष्ट रूपमै सम्झिराखेको छु। उत्सवका लागि नरेन्द्रले चौतीको सुरमा आफ्नो इसराजमा लय झिक्नु थियो रे। चैत हे सखी फुलल बेली कर त मधु गुजारा हो। उनी एकान्त ठाउँ खोज्दै लडुवा आँपको रुखमुनि पुगेछन् रे। लडुवा आँपको गाछको उत्तरपट्टि हाम्रो ठूलो आँपको बगैँचाको एकदम उत्तर सिमानामा एउटा झ्याममा परेको रुख थियो। त्यहीँनिर बाँसको ठूलो खाडी पनि। दिउँसै पनि त्यो अँध्यारो चिसो ठाउँ। यसभन्दा पनि उत्तरपट्टि धेरै टाढासम्म खर काँचको एउटा भिट्टा सुक्खा जमिन थियो, 5-6 बिघाको। त्यहाँबाट कहिले कहिले खर काटेर ल्याउँथे र हाम्रो घरको छाना मर्मत हुन्थ्यो। अहिले पनि त्यहाँ त्यसै खरका झ्याङ मात्रै थिए। त्यतातिर बिरलै कोही जाँदो हो। एक लासको ठाउँ। त्यही मोनेरिया घाँस काट्न जाँदा मुर्छा परेर पछारिएको उनले देखेछन् र आफ्नो इसराजलाई रुखको फेदमा अड्याएर आफ्नो दाँती छुट्याउने कोसिस गरेछन्। त्यही बेला सान्नानी त्यहाँ पुगेकी थिइन् रे। सान्नानीको कुरा सुनेर जुन्टो नानीले देब्रे हातले आफ्नो हाँस्न लागेको मुख छोपिन्। मानौ यस अवसरमा उनको हाँसो असामयिक थियो। मुखलाई छोपेको हातभन्दा माथितिर उनका दुई आँखा हाँसोले टल्किएर महारानीतिर हेरिरहेका थिए। महारानीले नबोलेर केवल ओठ लेब्राइन्। आमा मुन्टो निहुराएर खुरुखुरु पात काँच्दै सिन्कालाई पटपट्टि भाँच्दै मेसिन सरह काममा तल्लीन हुनुहुन्थ्यो। केही बोल्नु भएन। एकैछिनपछि म पनि कुद्दै सान्नानीसँग उत्तरतिरको बगैँचामा पुगे। पिताजी, बाबुसाहेब, भान्दाई, नरेन्द्र दाई सबै त्यहीँ हुनुहुँदो रहेछ। मुनरिया त्यहाँ थिएन। पिताजीले नक्सभोम सृष्टि दिनुभएछ, तर त्यो ओखती पढ्नुभन्दा पहिले नै उसको दाँती छुटिसकेको थियो। तर हल्लीखल्ली भने त्यस दिन प्रशस्त भयो। आँखा नचाएर ठट्टाको बोलीमा जुन्टो नानीले पछि भनिन्, कपालमा चमेलीको तेल, ओठ र गालामा लाली अनि गर्दनमा बेलीको माला। मुनिरिया खुब सिँगारिएर त्यहाँ मुर्छा पर्न पुगेछ अघि। मानिसहरूलाई त मुनिरियाको मुर्छाभन्दा उसको त्यस दिनको सिँगार बढी कौतूहलको कुरा भयो। गाउँघरमा त्यस्तो कसैले पनि पहिले देखेको थिएन रे।
ओठ र गालामा लाली, कपालमा चमेलीको तेल र फेरि छातीमा बेलीको गजरा। महारानी, जुन्टु नानी र आमाले समेत सबैले ओठ लेब्राए। केवल गौरीले मात्र मलाई राति आफ्नो कोठामा बोलाएर सोधिन्, मुनरियाले ओठमा लाली लगाएकी थिए रे हो? गालामा पनि, कपालमा चमेलीको तेल, बेलीको गजरा पनि। म पुग्नुभन्दा पहिले नै मुनरियाको दाँती छुटिसकेको थियो र ऊ बगैँचाबाट गइसकेकी थिए। मैले उसको सिंगार देख्न पाइनँ, मैले भने। साननानीले देखेकी थिइन्, म त थिइनँ। गौरीले मलाई टोलाएर हेरिरहन्। मेरो मनमा उनका प्रति त्यसै माया उम्लेर आयो। भने, गौरी भाउजू। अनि मुखबाट वाक्य नै निस्केन उनलाई सुनाएर यो भन्न कि गौरी भाउजू तपाईँ कति राम्री हुनुहुन्छ। गौरीले भनिन्, के बाबु? म नबोलेर बसिरहेँ। एकछिन निकै उकुस मुकुसको वातावरण त्यहाँ भयो। त्यस दिन पनि गौरीले बडो मायासँग मलाई आफ्नो छातीमा टाँसेर सानो पाखुराले सकेसम्म मलाई थिचेर मेरो मुहाई खाइन्। कोठाबाट बाहिर निस्कँदा मैले उनको आँखामा आँसु टलपल गरेको देखेको थिएँ। बाहिरबाट मैले सुने बाष्पकण्ठको मधुर आवाज उनको कोठामा आएको, चैत हे सखी फुल लबेली कर त मधुप गुजारा हो। गौरी चैती गाइरहेकी थिइन्, जुन ग्रामीण गीतको धुन समात्न इसराज लिएर एकान्तको खोजीमा नरेन्द्र उत्तरपट्टिको आँपको बगैँचाको लडुवा आँपको गाछ मुनि पुगेका थिए। बाहिर त्यस दिनको जुनेली रात बडो मनोहर थियो। यस प्रकार साना ठूला घटना प्राय घटिरहन्थे। हामी बालकहरूले नबुझ्ने गरी मुनरिया र नरेन्द्रको कुरालाई लिएर सबैतिर कानीखोसी हुन्थ्यो। व्यङ्ग्यका कुरा हुन्थे र हुन्थे मुखामुख गरेर हाँसाहाँस। यस्तै पाकिएको वातावरणमा त्यस दिनको इनारको काण्ड भयो र नरेन्द्रले मुख्य घरलाई छाडेर एक रात मात्र बस्ने गरी ग्वाली घरमा आफ्नो बिछौना लगाउन लाए। त्यसले गर्दा घरमा ठूलो खलबली आयो। स्थिति निसन्देह बडो अप्ठ्यारो भयो, किनभने नरेन्द्रलाई आफ्नो संकल्पबाट हटाउन बडो प्रयत्न परेको मैले देखेँ। आमाले त धेरै बेरसम्म ग्वाली घरमा बसेर उनलाई सम्झाउने कोसिस गर्नुभयो। उनलाई कर्तव्यको कुरा सम्झाउनु भयो, समाजका प्रति र समाजले जोडेको सम्बन्धका प्रति पाप पुण्यका कुरा गर्नुभयो र भन्नुभयो, नरेन्द्र, पापप्रतिको मोहलाई त्याग। नरेन्द्रले भने, सानी आमा, कर्तव्य अथवा अधिकारको कुरा गर्नु मिथ्याचार होइन र आत्मबलिदान एउटा ठूलो अहमन्यता हो, जो महात्माको चरित्रसँग सायद बेमेल हुने छैन। तर म जस्तो साधारण व्यक्ति आत्मबलिदानी अहमन्यता अपात्रता हुन्छ। पापको कुरा पनि नगर्नुहोस्। केवल कृष्ण मात्रै त्यस्ता समर्थवान अवतारी हुन सके जसले निष्पाप भावनाबाट अबाध्य स्वच्छन्द यौनानन्द प्रेम प्रणय क्रिया रासलीलाको भोग लिन सके। नत्र भने मृत्युलोकमा कुन त्यस्तो व्यक्ति छ जो आनन्दको जुनसुकै आनन्द पनि प्रणय आनन्दको मात्र म कुरा गर्दिन, भोग निष्पाप भावनाले गर्न सक्छ। मलाई त लाग्छ मानव सुखको साथसाथै पाप भावना पनि त्यसको छाया जस्तै टाँसिएको हुन्छ। आमाले उत्तरमा केवल विषादपूर्ण निराशामा यति भन्नुभयो, नरेन्द्र, तिमीलाई मैले सम्झाउन सकिनँ, तर यति बुझे वासनाको यो तिम्रो प्रबल उद्वेगले सबैलाई विनष्ट गर्नेछ, भलो म देख्दिन। राति भात खाइसकेपछि गौरीले मलाई आफ्नो कोठामा लगिन्। उनको अवस्था कस्तो होला आज भनेर म डराइरहेको थिएँ, तर उनी बडो निश्चिन्त जस्ती भइन्, शान्त। यो निश्चिन्तता पनि उनको बालिका अनुहारमा अस्वाभाविक जस्तो लाग्यो मलाई। आज यदि उत्तेजित भएर मलाई सधैँको जस्तो आफ्नो बालिका पूजा आबद्ध गरेर मेरो ओठको अप्ठ्यारो माई उनले खाएको भए मलाई बडो स्वाभाविक कुरा जस्तो लाग्थ्यो। तर उनले स्थिर स्वरमा मलाई सोधिन्, उहाँले के खानुभयो? भोलि कति बजे जाने रे? अनि एकछिनपछि फेरि भनिन्, बाबु, मैले गर्दा यस्तो बित्न परिआयो परिवारमा अघि पाप काम नगरे नि पाप भोग किन मानिसले सहनुपर्छ भन न। एकछिन चुप लागेर उनले भनिन्, सानी आमाले पनि सम्झाएर उहाँलाई रोक्न सक्नु भएन रे। अब एकजना छ सायद, उसले उहाँलाई गाउँमा रोकेर राख्न सक्छ। अन्डीको ओट्ने काँधमा बेरेर उनले मेरो हात समात्दै भनिन्, मसँग हिँड, मुनरिया कहाँ जाउँ? मैले भने, यति राति यो अँध्यारो रातमा तिमी डरायौ बाबु? म छँदैछु नि, अँध्यारोको के को डर? गौरी मलाई लिएर घरको दक्षिणपट्टिको बाटो लागिन्। गौरीको कत्रो असम्मान हुन आँटेको छ भन्ने सोचेर मेरो मुटु चिर्न लाग्यो। क्षत्रिय कुलकी विवाहिता पत्नी, सम्भ्रान्त परिवारकी मर्यादित वधु गौरी भाउजू मेरी आज अँध्यारो रातमा लुकेर पतिकी उपपत्नी रखौटीको, जो घरमा दासीको काम गर्छे, नेहोरा गर्न पुगिरहेकी छिन्। जनी गर मुनरिया, उहाँलाई जान नदेऊ, जसरी भए पनि आफैसँग यहीँ राख। तर भगवानले गौरीको लाज राखिदिए। मुनरिया आफ्नो घरमा थिएन। उसको बिरामी बाबु एक्लै कराइरहेको थियो। दुई रागमन गराउन आएको मुनरियाको दुलहा साँझदेखि मुनरियालाई खोज्न हिँडेको, घर फर्केको थिएन। ईश्वरले रातको अन्धकारको आवरणमा गौरीको मर्यादाको रक्षा गर्दै उनलाई घर फर्काए। घरमा गौरी बाहिर गएको कसैले चाल पाएन। गौरीले एउटा मोटो खाम मलाई दिँदै भनिन्, यो चिठी उहाँलाई दिनु है। म कोठाबाट बाहिर निस्कन पनि पाएको थिइनँ। एउटा लामो सास फेरेर थकाइ मारेको जस्तो गरेर गौरी ओछ्यानमा पछारिन्। मलाई लाग्यो उनको संयम अब टुट्ने भयो। उनले अहिलेसम्म दृढतापूर्वक लुकाएर राखेको आँखा अब रसाउँछन् र छल छल गरेर तिनबाट आँसु झर्न थाल्नेछन्। मलाई एकचोटि लाग्यो कोठाभित्र फर्केर जाउँ र भनौँ, गौरी भाउजू तपाईँले आज मेरो मुहाई खानु भएन। तर म कोठाभित्र फेरि फर्किनँ, न त त्यो चिठी लिएर ग्वाली घरमा नरेन्द्र कहाँ नै गएँ। मैले चिठी आफैसँग राखेँ। नरेन्द्रको त्यस चिठीको अपहेलना मेरो लागि असहनीय हुने थियो अनि मेरा लागि यो पनि असहनीय थियो कि गौरीलाई चिठी फर्काएर भनौँ, नरेन्द्रले चिठीको तिरस्कार गर्लान् भनेर चिठी दिएन उनलाई। गौरीमाथि निरन्तर परिरहेका जीवनका चोटहरूलाई एकचोटि भए पनि मैले यो बाल कपटबाट आफ्नो सानो हत्केलाले थाम्न कोसिस गरेँ। चिठी अझै मसँग छ। आज पनि, त्यति दिनपछि पनि जब म यस चिठीलाई हेर्छु, मलाई जीवनको ठूलो निरर्थकताको बोध हुन्छ। जीवनमा सायद सुख दुःख, पाप पुण्यको कुनै तारतम्य छैन। आज पनि गौरी भाउजूको यो वाक्य, पापको दण्डको लागि पाप कर्म गर्नु पर्दैन हामीलाई, मेरो मस्तिष्कमा शून्यबाट ध्वनित हुँदै आउँछ र जीवनलाई एउटा निरस मरुभूमिमा परिणत गर्छ। जीवनकै एउटा अर्थहीन यात्रा मात्र हो, जुन यात्रामा पाप पुण्यसँग दुःख सुखको कुनै तारतम्य छैन। केवल एउटा तर्कहीन अव्यवस्था हो यो मानव जीवन। गौरीले लेखेको चिठी यस प्रकारको छ। प्राणधार, के भनेर सम्बोधन गरौँ हजुरलाई? मैले हजुरको प्रेम पाइन, प्रिया हुन पनि सकिनँ म। तर प्रेमको कुनै अपेक्षा नगरेर के म आफ्नो तर्फबाट एकौरो प्रेम अर्पित गरेर हजुरलाई प्राणधार भनेर बोलाउन पाउँदिन र? हृदयले बारम्बार साउतीको स्वरमा यही सम्बोधनद्वारा हजुरलाई बोलाउने गरेको छ। आज कलमले मेरो यही हृदयको बानी समातेको हो। प्राणधार, मेरो के दोष छ र? यसरी म प्रेम पाउने अधिकारबाट त वञ्चित भए भए सेवा गर्ने अधिकार पनि मबाट खोसियो। मेरो प्रार्थना पनि यति मात्र त हो नि कि हजुरले टेकेको ठाउँमा म आफ्नो मस्तक राख्न पाऊँ र हजुरको श्रीचरणको सेवा गर्न पाऊँ। पत्नीले भिखारिनी भएर याचना गर्छे, प्रेमका लागि होइन। हे भगवान, एकछिन मेरो आँसु थाम, सेवा गर्न पाऊँ भनेर। तर आज यो याचना दिनातीत र अप्रासंगिक भइसक्यो, किनभने सुन्दछु भोलि हजुर यो घरलाई सदाका लागि त्यागेर निस्कने रे। यो घरमा मेरो कुनै स्थान कहिले पनि भएन। अन्यथा म स्वयं यहाँबाट आफूलाई निष्कासित गरेर यो घरलाई हुन लागेको अनिष्टबाट सायद बचाउने थिएँ। मलाई लाग्छ यद्यपि प्रकट रूपबाट मैले आफूलाई आफैमा सीमित राखेर आफ्नो शून्य कोठाबाट एक्लो जीवन बिताइरहे पनि यो समस्त दुर्दन्यको अन्तिम कारण म नै हुँ। मैले यहाँ स्थान खाली पारिदिए टुट्न लागेको गृहावस्था फेरि सायद जोडिने थियो कि, तर मैले यस घरमा आफ्नो स्थान नै कहाँ बनाउन पाएर कि आज स्थान खाली गर्ने प्रश्न नै उठोस्। मलाई सम्झना छ, मैले पहिलोचोटि सुख सपनामा आफूलाई बिर्सेर आनन्दको पाइलो चाल्दै वधु भएर प्रवेश गरेको यस घरभित्र म पहाडकी अशिक्षित गरिब बालिका थिएँ। विवाहको मण्डपमा जब लाजको आँखाले हजुरलाई चोरेर मैले हेरेकी थिएँ, त्यसबेला मैले हजुरको शिरमा सेतो सिलको फेटा र निधारमा उज्याला टीका देखेर नै मैले आँखा चिम्लँदै मनमा भनेकी थिएँ, म कति भाग्यवती छु। शिव प्राप्तिको मेरो सुख ईर्ष्यालु देवतालाई सह्य भएनछ। म एउटी क्षुद्र बालिकाले जगन्माता पार्वतीको स्पर्धा गर्न चाहनु मेरो दुष्परिणामदायी गर्व थियो। यस घरमा मैले बिताएको प्रथम रात मेरो सौभाग्य रात्रि मधुरात्रि हजुरले सम्झिबक्स्यो होला। मेरो त्यस समयको लज्जाको व्यवहार एकान्त भावले सम्पूर्ण रूपमा आफूलाई हजुरको बनाउन अप्ठ्यारो मानेर भएको हो। त्यस अवसरमा अप्ठ्यारोपन र लज्जा स्वाभाविक पनि हुन्छ। अँध्यारो कोठामा प्रणय शय्यामा जब हजुरको हात मेरो शरीरको अनुसन्धान गर्दै हिँडिरहेको थियो, त्यस बखत मलाई लाग्यो, हे भगवान, मलाई अझै अविकसित बालिका नै किन राख्यौ? मलाई स्वयं आफ्नो शरीरको अपर्याप्तताको मार्मिक अनुभव भयो र म लज्जाले झन्झन डल्लो पर्दै गएँ। एकछिनपछि हजुरले कम्पित स्वरमा भन्नुभयो, सानी रहेछौ। र एकछिनपछि स्वरलाई स्थिर पारेर सोध्नुभयो, कति पढेको छ तिमीले? जति जति हजुर मबाट टाढा हुँदै जानुभयो उति उति म आफ्नो शारीरिक र मानसिक अपर्याप्ततालाई पूरा गराउने प्रयत्नमा लागे। शरीर र बुद्धिलाई हजुरको योग्य बनाउन मैले के गरिन? पौष्टिक भोजन, लोभीको जस्तो स्वार्थी भएर दुध, घिउ र मेवाहरूको सेवन गर्दै, निर्लज्ज भएर दिनभरि सिगार पटारले आफूलाई राम्री पार्दै दिन प्रतिदिन म ऐनाको अगाडि उभिएर आफ्नो शरीरको विकासलाई हेरिरहन्थे। म हजुरको आँखाले यस शरीरलाई हेर्न खोज्थे। हजुरकी अर्धाङ्गिनी हुनका लागि पुस्तक हेर्न थाले, मास्टर राखेर पढ्न थाले। गाना बजानामा हजुरको शोक देखेर स्वयं परिवारको मर्यादालाई पनि ख्यालसम्म नराखी गाना सिक्न थाले, इजरास बजाउन थाले।
हजुरले गाएका गीत म गाउन थाले, तर म हजुरबाट टाढा हुँदै गएँ र अन्तमा सासू ससुरा ज्यू र हजुरको झगडाको खानमा म निर्धो प्राणी परे। म त्यक्ता भएँ र आज त्यसको अन्तिम स्थितिमा म पुगिसकेकी छु। अपरोक्ष भए पनि म नै त्यस्तो अन्तिम कारण हुन गए कि हजुरले गृहत्यागको चरम निर्णय लिनु पर्यो। कहिलेकाहीँ मलाई यो ध्यान पनि आउँछ र आज त झन् मलाई अशान्त पार्दै बार बार आइरहेको छ। मनै यदि यी भयानक दुर्दैन्यको कारण हो भने किन त्यस कारणलाई अन्तिम रूपबाट विसर्जन नगर्ने? आत्महत्याको विचार आवेशको परिणाम होइन, क्षणिक उन्माद होइन, किनभने यतिका दिनको चिन्तनले पाकेर निर्णयको रूप लिन चाहने भावनालाई उन्मादको संज्ञा कसरी दिनु? कति दिन मैले यस विचारसँग रात दिन समय बिताएँ। अनुदिग्न शान्त चित्तले यसको साहचर्यमा मेरो कति एकान्त क्षण बितेका छन्। तर के आत्महत्या यस्तो अन्तिम पाइलो हो जो बगेको पानीमा कुनै छाप नछाडेर विलीन भएर समाप्त हुन्छ? मेरा लागि आत्महत्या एउटा सहज उपाय होला, तर अरूहरूका लागि, हजुरका लागि नै यो अपहत्याले समस्यालाई सजिलो पार्ने सट्टा सदाका लागि झन् जटिल पार्ने त होइन। फेरि आत्महत्याको विचारमा मेरो पत्नीत्वको अहमन्यता छैन र? जे भए पनि म पत्नी भएर यस घरमा आए, मृत्युमा पनि पत्नी नै भएर म चितामा चढ्नेछु। अझै पनि मलाई लाग्छ मेरो समाप्त प्राय नारीत्वको अभिमानको अवशेष होला कि मेरो मृत्युले झन् हजुरलाई सदाका लागि निष्पाप प्रेमका निम्ति असमर्थ तुल्याउनेछ। यस्तो हुनाले जीवनमै मृत्युलाई आलिङ्गन गरेर आफूमै पूर्ण रूपले सीमित रहेर यस घरको एउटा सानो कुना समातेर समय काटिरहेकी छु। हिजो बाबु साहेबले मलाई भन्नुभयो, मैले पारिवारिक गृह कार्यमा भाग लिन सक्छु र हजुरलाई यसमा कुनै आपत्ति छैन रे। मैले उहाँसित बिन्ती गरेँ, बाबु साहेब, मैले गृह कार्य कसैको आपत्तिले त्यागेको होइन। म जुन कुनामा छु त्यहाँबाट मलाई नझिक्नुहोस्, मलाई दुश्चिन्ता हुन्छ तपाईँको यो प्रयत्न देख्दा। उहाँले भन्नुभयो, पति पत्नीको स्वाभाविक स्थानमा तिमीहरू आपसमा मिल भनेर कहाँ भनेको हो र? केवल परिवारको दैनिक जीवनमा तिमीले सजिलैसँग सामूहिक रूपबाट भाग लिन सक भन्ने मात्र मेरो उद्देश्य हो। देखिनौ, परिवारमा तिमीहरूको सम्बन्धले गर्दा कत्रो अप्ठ्यारो तनाव छ। तर हिजोको आजै यो घटना भयो। प्राणधार, यो घर नछाडी बक्सियोस्, मबाट अगाडि सर्ने कुनै प्रयत्न हुने छैन। म पुनः आफ्नो कुनाभित्र फर्कन्छु। हजुरलाई म यस घरमा छु भन्ने पनि थाहा हुने छैन। मबाट निष्फिक्री भएर यस घरमा राज गरी बक्सियोस्। मैले कुनै किसिमको आशा गर्ने बानी पनि छाडिसकेकी छु। त्यसो हुनाले मलाई अस्तित्वहीन जीवन बिताउन गाह्रो पर्ने छैन। श्री चरणकी दासी गौरी। पुनश्च मनोर्यालाई आज बहिनीको पदमा स्थापित गरेर उसको पनि सहायता लिने प्रयास गर्छु। यो सम्भव भएन भने म आफै अन्तिम जोडबाट हजुरलाई यस घरमा थाम्ने प्रयत्नमा यो चिठी पठाउँदैछु। यदि केही वर्षपछि दुई नारीको विश्वास पात्र हुने अप्ठ्यारो स्थितिमा म नपरेको भए यो कथा यही टुङ्गिन्थ्यो। दर्शक तथा श्रोतावृन्द, उपन्यास नरेन्द्र दाइ आजको लागि सकिएको छ। तपाईलाई कस्तो लागिरहेको छ? भोलिको भिडियोमा अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।